सरसर्ती म ब्याङ्किङ इन्डेक्सबाटै सुरु गरेँ। ब्याङ्किङ इन्डेक्स चाहिँ मैले हेर्दाखेरि केही केही ब्याङ्कका सेयरहरू त लगभग त्योभन्दा लोमा आएको जस्तो पनि देखियो, होइन? यो हदसम्मको गिरावट चाहिँ के कारणले हो खास?
सेयर बजार मेनली अब सबैलाई थाहा छ, होइन? मेनली त हजुरको डिमान्ड एन्ड सप्लाईले चाहिँ त्यसको प्राइसलाई डिटरमाइन गर्छ। कतिको सप्लाई आइरहेछ अथवा कति चाहिँ हजुरले खाइरहनु भएको छ, त्यो कुराले चाहिँ प्राइसमा पनि रिफ्लेक्ट गरिरहेको हुन्छ। जति चाहिँ तपाईँको डिमान्ड बढी हुन्छ, जुन भोल्युममा चाहिँ खाँदै खाँदै जान सक्ने अवस्था हुन्छ, त्यो हुँदाखेरि प्राइस बढ्दै बढ्दै जान्छ। अहिलेको कन्टेक्समा हेर्नुभयो भने हजुरले दुई चारवटा ब्याङ्कहरू, मैले पहिला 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 पनि यो कुराहरू भनेको छु, दुई चारवटा ब्याङ्कको पेड अप क्यापिटलै 35-36 अर्ब छ। त्यसको 49% गर्दाखेरि पनि 16-17 अर्ब हुन आउँछ। अब 16-17 अर्बको जुन कम्पनी छ, त्यसको भाउ 200 मात्र हुँदाखेरि पनि त्यो कम्पनीको 10 रुपियाँ बढाउनको लागि चाहिने पैसा भनेको ठुलो हुनसक्छ, ठुलो हुन्छ। भन्नाले लगभग होल कम्पनी चाहिँ म पब्लिक सेयर चाहिँ खान्छु भन्नु पर्यो भने चाहिँ हजुरलाई आजको दिनमा पनि सर्टन कम्पनीहरूको 34 अर्ब लाग्छ। त्यो भनेको एकदम ह्युज एमाउन्ट हो, नेपालीहरूको कन्टेक्समा धेरै ठुलो एमाउन्ट हो। किन त्यसो भनिरहेको छु भन्दाखेरि चाहिँ मैले हाम्रो नेपालमा जति पनि म्युचुअल फन्डहरू छन्, ती सबैको क्यापिटललाई कलेक्ट गर्ने हो भने पनि हजुरको एउटा अथवा दुईवटा ब्याङ्कलाई चाहिँ अलिकति मोमेन्टम दिन पनि नसक्ने अवस्थाका इन्स्टिट्युसनल भनौँ न म्युचुअल फन्ड क्यापिटलहरू छन्। सो यस्तो अवस्थामा र अहिलेको जुन एनपिएलको अवस्था अनि विभिन्न कारणले लोनहरू, विभिन्न कारणले चाहिँ ब्याङ्कमा त्यो खालको माहौल, जुन खालको माहौल हिजोको दिनमा थिए, जुन बेला हिजो ब्याङ्क 2 अर्ब 4 अर्बको हुँदाखेरि चुस्त दुरुस्त सानो अनिखेर ग्रोथ पोटेन्सियल धेरै देखिन्थ्यो, अहिले चाहिँ मर्ज अनिखेर यो क्यापिटल चाहिँ एकदम इन्क्रिज भएको कारणले त्यो अवस्था नदेखिएको हो।
भनेको कतै न कतै हामीलाई जुन खालको भाष्य निर्माण गर्न खोजिँदै थियो कि ब्याङ्कहरू मर्जरमा गएपछि झन् सबल हुन्छन्, होइन, झन् सुदृढ हुन्छन्, झन् बलियो हुन्छन् भनेर, हामीले सेयर बजारको एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यो नहुने जस्तो देखियो।
आजको कन्टेक्ससम्म जति पनि नेपालमा मर्ज गए, अब मलाई त्यति राम्ररी याद छैन, एनआइसी एसिया र त्यो बेलाको bank of Asia,
bank of Asia र एनआइसी।
हो, त्यो बेलाको मर्जले चाहिँ जुन सिनर्जी दियो, त्यसदेखि बाहेक जब यो फोर्सफुल मर्ज आयो, होइन, कति डेभलपमेन्ट ब्याङ्कहरू मर्जमा गए, कति फाइनेन्सहरू मर्जमा गए, खालि क्यापिटल बढाउने उद्देश्य, बोनस दिने उद्देश्यले मात्र मर्जमा गएको देखियो। त्यहाँ चुस्त दुरुस्त अनिखेर त्यो खालको चाहिँ सिनर्जी अथवा त्यो खालको ग्रोथ जुन एक्सपेक्टेसन हुन्छ, मर्ज भनेको यत्तिकै फोर्सफुल गर्ने होइन नि त। जस्तो कुनै दुईवटा मिडिया कम्पनी मर्ज हुँदैछ भनेपछि त्यसले कभरेज गर्ने अथवा कुनै दुईवटा ब्याङ्क मर्ज हुँदैछ भने त्यसले कभरेज गर्ने एरियादेखि लिएर विभिन्न कुरा त्यसले सम्बोधन गर्छ भने मर्ज गर्ने हो। फोर्सफुल मर्ज खालि स्वाप रेसियो, आदान प्रदान यी विभिन्न कारणले मात्र मर्ज भएको देखिन्छ, होइन? त्यो कारणले चाहिँ आजको दिनको कन्टेक्ससम्म हेर्दाखेरि कुनै पनि मर्ज चाहिँ सक्सेसफुल अथवा त्यो खालको चाहिँ ग्रोथ मर्जबाट आएको देख्न सकिँदैन।
भनेको जस्तो यो ट्रेडर हाबी भएको बजारमा यो ब्याङ्कको सेयरको भाउ नबढ्नुको कारण चाहिँ मान्छेसँग त्यो एडुकेट एमाउन्ट अफ पैसा नै भएन कि ताकि उनीहरूले ब्याङ्कको सेयरमा खेल्न सकुन्, बरु त्योभन्दा बरु चाहिँ लो क्यापमा खेल्न त पैसा पनि पुग्छ भन्ने हिसाबले पनि यो ब्याङ्कको सेयरमा त्यति धेरै मान्छेहरू इन्ट्रेस्टेड नभएका हुन्, त्यसरी बुझ्दा हुन्छ?
यसरी बुझ्नु सर, ट्रेडरले हाई क्याप पनि लिन्छ, मिड क्याप पनि लिन्छ, लो क्याप पनि लिन्छ। जहाँ भोल्युम राइज भएर आउँछ, जहाँ पोटेन्सियल देखिन्छ, जहाँ अलिकति सार्प भोल्युमहरूको चाहिँ त्यो देखिन्छ, बढावा देखिन्छ, त्यहाँनिर ट्रेडर छिर्छन्, होइन? तर अहिलेको कन्टेक्समा हजुरले हेर्नुभयो भने चाहिँ जुन लेभलको भोल्युम अरू सेक्टरहरूमा आइरहेछ, होइन, ब्याङ्कले त हजुरको 35-40% वेटेज, टोटल मार्केटको वेटेज क्यारी गर्छ। त्यो लेभलको 40%, 45, 50% भोल्युम त ब्याङ्कमा आउनु पऱ्यो नि त, भनेको बुझ्नुभयो नि? किनकि त्यसको क्यापिटल बढी छ भने त्यो लेभलको भोल्युम त्यहाँ आउनु पर्यो, सेम रेसियोमा अन्त भोल्युम जानु पर्यो, होइन? त्यो भएपछि ट्रेडरले ब्याङ्क पनि लिन्छ, नलिने भन्ने होइन, तर जुन लेभलमा अरू सेक्टरमा चाहिँ भोल्युम आइरहेछ, जसले चाहिँ 5% नै क्यारी गर्दैन, ऊ चाहिँ ओभरअल सेक्टरको 80%, 90, 50%भन्दा बढी भोल्युम लिएर आइरहेछ भनेपछि अभियसली त्यहाँ त मान्छे झुम्मिन्छन्, ट्रेडर झुम्मिन्छन्।